छिमेकी बाउ, झोर्ले, जेदौ, खामसाङ चारवटा मगरहरूको भाषाबाट मैले यहाँहरूलाई अभिवादन टक्राएँ। र अब मेरो आजको प्रस्तुत यो तराली मगरहरूको खार्चे र कोलुङ संस्कारबारे यहाँहरूलाई यो कार्यपत्रमा यहाँहरू सामु यो कार्यपत्र प्रस्तुत गर्न गइरहेको छु। विशेष गरी संस्कारहरूको ठुलो महत्त्व रहेको हुन्छ र डोल्पाको तिजुडोङ क्षेत्रमा बस्ने तराली मगरहरू बौद्ध महायानसँगै प्रकृति पूजाको समेत गरेको पाइन्छ र तिजुडोङ क्षेत्रका तराली मगरहरूको जनजीवन महायाना बौद्ध पृष्ठभूमिमा जानुहोला स्लाइडमा प्लिज। महायाना बौद्ध लामा धर्मका विधि परम्पराबाट निर्देशित भएको पाइन्छ भने बच्चा जन्मेदेखि न्वारन मृत्यु प्रान्तसम्मका दुःख पर्दाहरू सुखहरूमा लामाहरू आएर पूजाआजा गर्ने चलन रहेको पाइन्छ। जीवनको महत्त्वपूर्ण संस्कारहरू जन्म, मृत्यु, विभिन्न पूजापाठ गर्ने, देश विदेशका विदेशमा बौद्ध तीर्थस्थलहरूमा जाने र टाढा टाढा आदि जस्ता जीवन्त क्रियाकलापहरू महायाना बौद्ध धर्म र दर्शन विधिहरूको माध्यमबाट गरेको पाइन्छ। डोल्पाका तराली मगरहरू महायाना बौद्ध धर्म र प्रकृति पूजा दुवै अवलम्बन गरेको हुँदा देशभित्रका विभिन्न संस्कारहरू विभिन्न समयमा गर्ने गरेको पाइन्छ। तराली मगरहरूले मनाउने संस्कारहरूमध्ये खार्चे र कोलुङ एक महत्त्वपूर्ण संस्कार हो। काहीँ काहीँ भाषामा यसलाई कोलुङ भनिन्छ भने कोही कोही भाषामा यसलाई चाहिँ खार्चे भनिन्छ। यो संस्कार चाहिँ विशेष गरी छेवार, रुङमा लगायत अन्य बेलामा पनि गर्ने गरेको पाइन्छ। विशेष गरी मानवशास्त्रीय दृष्टिकोणमा संस्कारहरूको एकदम महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसै गरी मानवशास्त्री Victor Turner, Mary Douglas, Clifford Geertz र सेरी ओट्नर आदिले संस्कारको विषयमा आफ्नो विभिन्न कुराहरू राख्नुभएको छ, जसमा प्रत्येक समाज विभिन्न किसिमको मूल्य, मान्यता, संस्कार र चलन चल्तीहरू हुन्छन् र सांस्कृतिक चलन एवं संस्कारहरूले समाजमा महत्त्वपूर्ण एवं शक्तिशाली भूमिका खेल्दछ। मानव सामाजिक जीवनको मूल तत्त्व भनेको प्रतीक मानव सङ्केतहरूको जालो हो र प्रतीक मानव सङ्केतहरू सांस्कृतिक वाहक, भेहिकल अफ कल्चर हुन् र संस्कारहरूले तथ्यगत कुराहरूलाई नाटकीय स्वरूप प्रदान गर्दै मानिसहरूलाई एकता र समझदारीमा लीन हुन जोड दिन्छ भनी उल्लेख गरेको पाइन्छ। त्यसरी खार्चेको पनि त्यस्तै, खार्चे र कोलुङ संस्कारको पनि त्यस्तै महत्त्वपूर्ण रहेको देखिन्छ। अब यो खार्चे र कोलुङ संस्कार कसरी हुन्छ भन्ने विधिमा हामी जाउँ। सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि भाले र पोथी र पुरुषको लागि भाले, महिलाको लागि भाले र पुरुषको लागि पोथी गर्ने गरिन्छ। अर्को अब त्यसलाई चाहिँ त्यसको छुच्चो र जुडो पानीले सफा गरिसकेपछि चोखो पानी लिएर पुरुषको हकमा त्यो पोथीलाई नजिकै लिएर त्यो पानीले वरिपरि घुमाएर चाहिँ त्यो पोथीको टाउकोमा हालिन्छ र त्यसले टाउको हल्लाएपछि मानी गुनी गर्यो भनेर शुभ भनेर मानिन्छ र त्यही अनुसार महिलाको केसमा चाहिँ पोथी के अरे भालेले त्यस्तै गरेर गरिन्छ र त्यो गरिसकेपछि त्यो कुखुरालाई मारिन्छ र मार्दाखेरि हामी खुकुरीले नकाटिकन घाँटी चाहिँ निमोट्ने र मार्ने गरिन्छ र त्यसपछि त्यसलाई अब विभिन्न भुत्ला उकेर सरसफाइ गरिन्छ र त्यसपछि सरसफाइ गरिसकेपछि अर्को सरसफाइ गरिसकेपछि त्यसको भित्रको चिरफार जुन चाहिँ मुख्य कुरा हो, यसमा चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू रहेको हुन्छ। चिरफार गर्दाखेरि भित्री अङ्गहरू हेर्ने गरिन्छ। त्यसमा जोखना, भित्री अङ्गहरूको जोखना हेर्दाखेरि मुटु, कलेजो, पित्त आदिको आधारमा जोखना हेरिन्छ। दायाँ कलेजोले बायाँ कलेजोलाई थिचेको, मुटु साह्रो र सेतो फुलेको र पित्त भएकोलाई शुभ राम्रो मानिन्छ। र त्यसै गरी फेरि आन्द्रामा पनि जोखना हेरिन्छ। आन्द्रामा जोखना हेर्दाखेरि आन्द्रामा टाँसिएको सानो एउटा मासु हुन्छ, त्यसलाई मान्छे भन्छ र त्यहाँको स्थानीय भाषामा मिउ अथवा सिमी भन्छ। त्यो चाहिँ उठेको हो भने शुभ मानिन्छ र बसेको छ भने अशुभ मानिन्छ। र यसरी त्यो जुन भित्री हेर्दाखेरि कुखुराको भित्री अङ्गहरू राम्रो नभएमा फेरि अर्को कुखुरालाई पनि अर्को कुखुरा लिने गरिन्छ। अनि त्यसरी अब त्यो गरिसकेपछि त्यो भित्रको जुन यो कुखुराको भागहरूलाई विभिन्न आकारमा हामीले बनाउने गरिन्छ पकाइसकेपछि, र पकाइसकेपछि विभिन्न आकारमा बनाएर त्यसलाई चाहिँ कुखुरा अब जो गर्ने हो त्यसलाई टक्राइन्छ। टक्राउने क्रममा पनि के हुन्छ त भन्दाखेरि पुरुषको पुरुषको हकमा महिलाले टक्राउनु पर्ने हुन्छ र महिलाको हकमा पुरुषले टक्राउनु पर्ने हुन्छ। अनि टक्राउँदाखेरि त्यो हातमा जुन त्यो पकाएर त्यो कुखुराको आकार बनाएको हुन्छ त्यसलाई बिस्तारै अगाडि बढ्दै जाँदाखेरि बुढापाकाहरूले चाहिँ त्यो जो कोलुङ गर्नेवाला मान्छे छ त्यसको त्यो चाहिँ जहाँ जहाँ भ्रमण गरेको हो त्यो ठाउँहरूको नाम लिई त्यहाँको आत्मा चाहिँ त्यहाँतिर बसेको छ भने यतातिर के अरे आऊ भनेर त्यो आत्मालाई बोलाउने गरिन्छ। त्यसरी बिस्तारै जाँदै गइसकेपछि दायाँ र बायाँमा त्यो राखेर टाउकोमा राखेर त्यसको अगाडिपट्टि त्यो कोलुङ चाहिँ टक्राइन्छ। कोलुङ टक्राइसकेपछि त्यसरी क्रमशः अब अर्को पुरुषलाई महिलाले टक्राउने भयो र महिलालाई चाहिँ पुरुषले टक्राउने भयो। टक्राइसकेपछि जुन पछाडिको भाग हुन्छ त्यसलाई चाहिँ हामीले त्यो करङ भन्छौँ होला, त्यो करङको भाग चाहिँ फेरि टक्राउनेवाला जो छ उसलाई चाहिँ दिइन्छ र बाँकी रहेको जुन मासु छ त्यसलाई चाहिँ काटकुट गरेर चम्बा गरेर पकाइन्छ र त्यसको झोल र चोक्टाहरू सबैलाई बाँडेर चाहिँ दिने गरिन्छ। यसरी अब यो मैले अब अन्तिमतिर निष्कर्षमा पुगेँ। अब के हुन्छ त भन्दाखेरि सांस्कृतिक यो संस्कार जुन तथ्यगत कुराहरूलाई नाटकीय स्वरूप प्रदान गर्दै समाजमा मानिसलाई एकताबद्ध हुनको लागि यो कोलुङ संस्कारले चाहिँ विशेष भूमिका खेलेको देखिन्छ। यहाँले यहाँ पिक्चरहरू सबै देख्नुभयो र कुनै पनि संस्कारको विशेष अर्थ हुन्छ र जसरी शेर्पाहरूले भूत शुद्धिकरण गर्नको लागि भूत प्रेतबाट निस्किएको प्रदूषण तथा ग्रह दशाहरू हटाई शुद्धिकरण गर्ने भनी मानवशास्त्री सेटी ओड्नरले त्यहाँ न्युन्ने भन्ने हुँदो रहेछ संस्कार, त्योबाट त्यसरी गर्छ भनिएको छन् भने डेभिड होमबर्गले, मानवशास्त्री डेभिड होमबर्गले तामाङहरूको अध्ययन गर्दाखेरि मानेगाङमा छेजु भन्ने संस्कारबाट तामाङहरूले कसरी चाहिँ सामूहिक शक्ति निर्माण गर्छ भनेर चाहिँ उल्लेख गरेको पाइन्छ। र त्यस्तै गरी डोल्पाको तराली मगरहरूले पनि यो कोलुङको माध्यमबाट कसरी चाहिँ एक किसिमको चाहिँ सामाजिक सम्बन्धहरू बाँधेको छ, किनभने त्यो जुन मासु छ त्यो चाहिँ सबैले बाँडेर खाने एउटा भयो र अर्को त्यो भित्र जुन महिला र पुरुषको जुन एउटा बराबरी कुरा छ, इक्वालिटीको कुरा छ, पुरुषलाई महिलाले टक्राउने र महिलालाई पुरुषले टक्राउनेको जुन एउटा समानान्तर तरिकाले आफ्नो रोलहरू डिफाइन गरेको छ, ती कुराहरूलाई चाहिँ के अरे हामीले यो त्योबाट हेर्न सकिन्छ। र अब त्यसै गरी अब यसरी नै संस्कारहरूले हाम्रो मानवीय जीवनमा, मानवीय सम्बन्धमा र निकै अर्थपूर्ण भूमिका खेलेको हुन्छ भन्ने यो चाहिँ कोलुङबाट हामीले चाहिँ के अरे बुझ्न सकिन्छौँ। र अब यसको चाहिँ मैले मेथोडोलोजीको कुरा गर्दा म आफै त्यहाँ पार्टिसिपेसन भएर त्यो तपाईँले एउटा तस्बिरमा देख्नुभयो, त्यसमा म आफै पार्टिसिपेसन भएर कोलुङवालाको त्यसमा गरेको थिएँ गत वर्षमा। र यसरी तराली मगरहरूको हकमा महायान बुद्ध के अरे बौद्ध धर्मले हिंसा गर्नु हुँदैन भन्दा भन्दै पनि प्रकृतिलाई पूजा गर्ने जुन यो कोलुङको विधि छ त्यो यथावत छ। त्यही कारणले गर्दाखेरि मानिसको समाज भनेको धर्म प्लस रीतिरिवाज संस्कारहरूबाट चलेको हुन्छ भन्ने यो कार्यपत्र प्रस्तुत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।